होइन, मलाई त्यस्तो लाग्दैन। असम गुरुङ तमु सङ्घले गरेको कार्य सराहनीय कार्य हो, बहुत स्वागतयोग्य कार्य हो। उहाँहरू पनि गोर्खा सङ्गठनकै, गोर्खा जातिकै एउटा अभिन्न अङ्ग हो, गोर्खा महाजातिकै अङ्ग हो र उहाँले गर्नुभएको कार्य गोर्खा जातिकै निम्ति फलदायक हुनेछ। र यस्तो कुरा होइन चाहिँ उहाँलाई हामीले इच्छाकृत रूपले जातिले भुलेको त्यस्तो कुरा होइन। विभिन्न परिस्थिति परिवेश कारणले नभएको म मान्छु, किनकि असमको परिवेश विगतको समयमा साह्रै राम्रो परिवेश थिएन। अस्तिसम्म एनआरसीहरूको इस्युहरूले गर्दा मान्छेहरू सन्त्रस्त थिए, यो विभिन्न कुराहरू सोच्ने गर्ने त्यत्रो समय परिवेशहरू थिएन। अहिले परिवेश हुँदैछ र मान्छेहरू त्यो कामहरू गर्दैछन् र मलाई लाग्छ भविष्यको दिनमा अझै गर्नुपर्ने धेरै कुराहरू छ। र यसमा सोझै हाम्रोलाई चाहिँ भुले वा हाम्रोलाई चाहिँ गरेनन् भन्ने आरोप लगाउनु चाहिँ एकदम बेबुनियाद आरोप हो, त्यस्तो सोच्नु पनि हुँदैन हामीले। आसाम भूमिमा हाम्रो त्यो परिवेश, त्यो परिस्थिति अहिलेसम्म भएको छैन। कसैलाई कसैलाई एभोइड गर्ने, कसैलाई कसैलाई लत्याउने वा होच्याउने त्यस्तो कुनै प्रकारको त्यस्तो माहौल आजसम्म पैदा भएको छैन। त्यसको फलस्वरूप आज पनि हाम्रो समाजमा जो पनि हाम्रो समाजको नेतृस्थानीय हुनसक्छ, अब उसको अगर क्वालिटी छ भने ऊ नेतृस्थानीय हुन सक्ने एउटा माहौल भइरहेछ। त्यो परिवेशमा मलाई लाग्छ बाबु डम्बर सिंह गुरुङको शालिग निर्माण गरेर गुरुङ तमु सङ्घले महान कार्य गरेको छ, प्रशंसनीय कार्य गरेको छ। मैले अघि पनि भने अखिल असम गोर्खा छात्र सङ्घले उहाँहरूलाई अभिनन्दन धन्यवाद ज्ञापन गर्छ र अनुभव पनि गर्छ। उहाँले जुन बाटो देखाउनु भएको छ त्यही अनुसारले भविष्यको दिनमा गोर्खा छात्र सङ्घले बाबु डम्बर सिंह गुरुङको विषयलाई अझै जनताको छेउमा लिएर जाने दायित्व निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। होइन, पहिला कुरा त दिलीप गजुरेलज्यू र अर्जुन छेत्रीज्यू एउटै मञ्चमा उपस्थित हुने कुरामा दिलीप गजुरेलज्यूसँग हाम्रो कोर कमिटीको मिटिङ भयो र कोर कमिटीको मिटिङ उहाँले स्पष्ट गर्नुभयो चाहिँ त्यो सभामा अर्जुन छेत्री आउने कुनै तथ्य थिएन उहाँहरूलाई र तथ्य भएको भए निश्चय नै उहाँ त्यो सभामा नजाने उहाँले जनाउनु भयो र उहाँ चाहिँ उपस्थित हुनुहुन्थ्यो त्यो कुराको जानकारी नभएको हुनाले गर्दा र उहाँले त्यो इच्छाकृत रूपले नगरेको उहाँले जब अब आफ्नो पक्ष राख्नुभयो भनिसकेपछि उहाँलाई हामीले त्यस मुद्दामा क्षमा नै गरेर, किनकि उहाँको अन्जानमा जब काम भयो, उहाँलाई गुमराह गरेर जब कार्य गरेको भन्ने कुरा उहाँले आफै प्रकट गर्नुभयो, त्यस कारणले उहाँलाई हामीले क्षमा याचना प्रदान गरेका छौँ र भविष्यमा त्यस्तो कुनै पनि कुराहरूको अग्रिम जानकारीले मात्रै गर्न हामीले उहाँलाई आह्वान पनि गरेका छौँ। उदालगुडीमा हेर्नुहोस्, उदालगुडीमा अब जिल्ला सभापतिले एउटा मुद्दा उठाउनु भएको छ। जिल्ला सभापतिले मुद्दा उठाउनु भएको निश्चय नै जनसाधारणको के कुरा सुनेर उहाँले मुद्दा उठाउनु भएको छ होला। मुद्दा उठाउनुभन्दा अगाडि मैले जिल्ला सभापतिलाई सोधेँ, उहाँले भन्नुभयो हामीले रिटर्न लेटर पनि दिएका थियौँ। In return of reply of the letter हामीले केही भेटिनौँ। हामीले दिएको पत्रको कुनै भेल्यु नै हुँदैन भने हामीले मिडियामा नबोलेर कहाँ बोल्नु भन्ने खालको कुरा उहाँले गर्नुभयो। हामीले त पत्र लेखेका थियौँ, त्यो पत्रको उत्तर दिनु पर्थ्यो उहाँले, तपाईँले उठाउनु भएको आरोप बेबुनियाद हो वा यस्तो छैन, केही तथ्य छ भने ल्याउनुहोस् भनेको हामी लिएर जान्थ्यौँ। हामीले उहाँलाई पत्र लेख्यौँ, कुनै उत्तर छैन, अनि मिडियामा नगएर कहाँ जानु सर भन्ने कुरा निकाल्नु भयो। अनि पछि सोधेँ मैले किन मिडियामा आउनु पर्यो भन्ने कुरामा, र ठिकै छ उहाँले मिडियामा कुरा जब निकाल्नुभयो यो कुराको समाप्त गर्ने अब गोर्खा सम्मेलनले पनि अगाडि आओस्, कुराको अगर बेबुनियाद हो भने त्यसलाई खण्डन गरोस्, खारिज गरोस्, अगर उहाँसँग केही तथ्य छ भने निक्लिनुपर्छ र कुराहरू सबै आलोचनाको माध्यममा हुनुपर्छ। र गोर्खा सम्मेलन चाहन्छ भने निश्चय नै भविष्यको दिनमा हामी चिन्ता चर्चा गर्न सक्छौँ। अब जेहेतु एउटा राम छेत्री केवल मात्र गोर्खा छात्र सङ्घको मूल सभापति नसोचेर एकजना सर्वसाधारण गोर्खा नागरिक पनि हो र एकजना सर्वसाधारण गोर्खा नागरिकले कसैले एक्सवाइजेडले उठायो भने पनि यो प्रश्नको जवाब एउटा संस्थाले दिनुपर्ने कन्डिसन हुन्छ। र राम छेत्रीज्यू त एउटा जिल्लाको सभापति हो र उहाँले जब प्रश्न उठाउनु भयो र त्यसको असलियत चाहिँ के हो त्यो कुरा छर्लङ्ग गर्दै भइहाल्यो। अब त्यसमा त्यत्रो ठुलो लामो विवाद गर्नुपर्ने केही कुरा छैन। र किनकि पहिला त अब डाइरेक्ट गोर्खा सम्मेलनले सर्टिफिकेट इस्यु गर्थ्यो, तपाईँको यो रेस्ट के अरे काउन्टर साइन पनि गराउने हो त्यहाँ डिस्ट्रिक्टको। अहिले त त्यो परिवेश छैन, केवल मात्र रिकमेन्डेसन हो। केवल मात्र रिकमेन्डेसनको लागि अगर हामी बातचित गरेर अलिकति सरसल्लाह गरेर व्यवस्था मिलाउन सकिन्छ भने मिलाएको राम्रो, अगर सकिँदैन भने किन सकिँदैन त्यो पनि जनताले बुझेको राम्रो।
केन्द्र समिति आग्सुको चाहिँ पक्ष के छ यस विषयमा, सर्टिफिकेटको विषयमा कति हुनुपर्ने?
होइन, जनताले विरोध गर्यो भने त सब कुराको सब निस्किनुपर्छ, जनताको माथि कुरा छ, जनताको विषय नै राम छेत्रीले उठाउनु भएको छ। निश्चय मलाई लाग्छ गोर्खा सम्मेलनले यसको विहित व्यवस्था लिनुहुन्छ। उहाँहरूको जुन केन्द्रीय कार्यनिर्वाहक छ, केन्द्रीय कार्य के अरे जेनरल मिटिङ छ, जेनरल मिटिङमा निश्चय विषय निस्किन्छ, उहाँहरूले के गर्दा राम्रो हुन्छ बुझ्नुहुन्छ। मेरो त अघि मैले भनिहालेँ, पहिला ठिकै थियो 200-250 रुपियाँ, किनकि काउन्टर साइन गराएर ल्याउनु पर्थ्यो, डिसी अफिस धाउनु पर्थ्यो, आउनु पर्थ्यो, विभिन्न कुराहरू छन्। अहिले हिजो आज एउटा मान्छेलाई त गोर्खा होस् भनेर सर्टिफाई मात्रै गर्नको निम्ति 200 रुपियाँ लिनु चाहिँ अत्यन्त अलिक धेरै नै भयो जस्तो अनुभव छ सर्वसाधारण भएको छ। म गोर्खा हुनुको लागि पनि 200 रुपियाँ दियो भने त गोर्खा हुन्छु, नभए गोर्खै हुनु नसक्ने जस्तो एउटा अनुभव भइरहेछ मान्छेलाई। त्यो चाहिँ अलिकति अत्याधिकै हो। कमसेकम सर्टिफिकेट र लेखेको सिआइको खर्च चाहिँ राख्दा भइहाल्ने कुरा हो। त्योभन्दा धेरै अब म गोर्खा हुनको लागि 200 रुपियाँ नदिए म गोर्खै हुन नसक्ने जस्तो अनुभव एउटा हुनु चाहिँ जनसाधारणलाई पनि अनुभव हुनु चाहिँ अलिकति दुर्भाग्य कुरा हो।